अब म त के भन्नु,
दुइटै, अब दुईवटा श्रीमान छ तपाईँको, ल देब्रे दाहिने छ तपाईँको श्रीमान।
देख्दालाई त दुइटा भन्नु पऱ्यो मनभित्र।
के भन्नुहुन्छ अब?
अब के भन्नु,
यो संसारमा यस्तो रमाइलो त कहाँ हुन्छ त होइन? जेठा श्रीमान यता, महिला श्रीमान यता होइन? अब भोलि गएर साइला श्रीमान, भोलि गएर काइला श्रीमान होइन, हुँदै जाला स्टेप बाई। भन्नु नसके
त्यो त भइहालेको पनि छ नि, कति छ नि त्यस्तो।
हो, त्यो भन्नु नसकेला होइन? तर यतिखेर त दुईजना त छ नि, देब्रे दाहिने श्रीमान छ, तपाईँ भन्नु के भन्नुहुन्छ ल दुइटैलाई समेटेर?
के भन्नु अब, राम्ररी गरी खा नि त्यही हो।
दुइटालाई राम्ररी गरेका हुन्, म चाहिँ लाग्यो भनेर बहिनीले त्यसो भन्दा
अब के भन्नु,
हो, दुइटैलाई राम्रोसँग गरी खाऊ। म त्यस
तर आइन्दादेखि मेरो पोस्ट चाहिँ उनीहरूको उयसमा नहुनु पनि नपरोस्, टिकटकमा जहाँ पनि मेरो फोटो चाहिँ पोस्ट नहोस्।
तपाईँको जीवनलाई टर्चर हुनु भएन।
भएन,
म त मोबाइलै दिने भइसक्यो।
तपाईँ एउटा मोबाइल दिइहाल्नु भन्नु,
अब अन्तिममा नि जस्तै हामीले मिडिया आयौँ, तपाईँहरूलाई हामीले हाम्रो कोसिस त तपाईँहरूलाई भेटाएर तपाईँहरूको समस्या समाधान गर्ने हो। हामीसँग केही गुनासो छ
छैन।
छैन त्यस्तो,
है? केही छ?
तपाईँहरूसँग किन गुनासो हुनु?
छैन छैन।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैलाई।
हामीलाई भिडियो गरिदियो यस्तो त्यस्तो भन्ने त्यस्तो छ?
छैन, खुसी नै छु, किन दुखी हुनु हौ, खुसी ह्याप्पी।
खुसी हुनुहुन्छ नि?
जीवनको एउटा काँडा निस्किँदैछ, उल्झनमा हुनुहुन्थ्यो।
म त एउटा मुलुक बसेर आएको मान्छे, खुसी नै छु।
सर यता पनि मेरोमा हेर्नु माथिल्लोमा।
किन मर्ने थिएँ भने उहीँ हाम फालेर झुन्डेर आउँथ्यो होला।
अनि तपाईँ त बिचमा बालेको दियो पाउनुभयो नि त होइन?
हजुर,
बिचमा बालेको दियो पाउनुभयो नि त तपाईँ,
कतिवटामा त्यो परिन्छ, त्यो त थाहा हुँदैन।
बिचमा बालेको दियो अब यता पनि यता पनि उज्यालो दिनुभयो होइन? अब तपाईँ त्यो दियोले अझै जगजगाएर बाल्नुहुन्छ कि निभाएर जानुहुन्छ?
त्यो त मेरै ठाउँमा छ, मैले देखाएर खानु छ, गरेर खानु छ त मेरै ठाउँमा छ। मैले पनि व्यवहार नगरेर खाएको होइन, गरेर खाएकै हो।
हामीसँग केही गुनासो छैन नि,
छैन छैन, किन गुनासो हुनु तपाईँहरूसँग?
हाम्रो पनि शुभकामना छ तपाईँहरूको तिनैजनाको जीवन तपाईँहरूले सोचे जस्तै होस् होइन।
तर अलग अलग भएर बिजोग भयो त
अलग अलग चाहिँ हुनुभयो तर पनि आफ्नो जीवन हो, हामीले चाहिँ त्यही भन्छौँ।
तर मेरै फोटो भए पनि, नाङ्गो शरीर भए पनि त्यो अरूसँग जोडेर हाल्नु चाहिँ मिल्दैन।
कसले हाल्नु भएन भन्नु?
उहाँले
यता फर्केर भन्नु उहाँलाई, उहाँ को हो तपाईँ?
उहाँ अब भनौँ न दोस्रो बुढै भनौँ न, अब सिन्दुर पोते त
दोस्रो भयो,
हो,
गरेको छैन, अब त्यही त नि व्यवहारले।
संस्कारले नगरे पनि व्यवहारले भयो है।
त्यही भन्नुहुन्छ।
तर होइन, बस्न सक्थ्यो होला, तर उसको धेरै टर्चर हुन्छ।
होइन भयो त, अब बस्नु सक्दैन त, अब किन त्यो उयो गरिराख्नु त होइन, अब उसको इच्छा हो।
मान्छेको पीडाभित्र कसले देख्न सक्छ? सक्दैन नि। जे छ मेरो मनमा छ नि त, पीडा भनेको पनि छ, दुःख भनेको पनि मेरै छ नि। कति टर्चर हुन्छ भने त कसलाई थाहा छ? त्यस्तो पोस्ट गरिदिन्छ। अहिले छ होला त्यो झापा केटा यसरी जोडेर हालिदिएको छ, त्यो जस्तोको तस्तै, कसलाई थाहा हुँदैन। अनि
भित्र छ, भित्र अङ्गहरू सबै देखेको छ,
त्यस्तो कुटाइ खाइ खाइ भकी कोठामा थुनेर कसैले नथाहा पाउने गरी, अनि चिच्याउँदा पनि घाँटी
मुख थुनिदिन्छ,
न्याकेर अनि उदी मुन्टो पारेर भक्की भक विदेशबाट आएको चोटै चोट बोकेर जा भनेर पठाएको। टर्चर दिएको त मलाई थाहा छ नि, उसको बेहोरा त मलाई थाहा छ नि, तपाईँलाई थाहा हुन्छ? थाहा हुँदैन नि, कसैलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ।
भोगिसक्नुभयो छोटो समयमा। अनि म बहिनी जस्तो तपाईँ अघि रुनुहुन्छ नि, भित्र मनमा के चाहिँ त्यस्तो पीडा छ, खोल्न मिल्छ?
खोल्नै सक्नु भएन क्या मेन त।
छ जे छ, अब यहाँ पीडा जति पोखाए पनि त्यही हो। उसको मोबाइलबाट सबै डिलिट हुनु पऱ्यो कि त त्यो मोबाइल पनि मैले खिचेको, मैले नै लिनु पऱ्यो।
तपाईँले किनिदिनु भएको फिर्ता चाहियो तपाईँले अब।
त्यो पनि मैले नै चाहियो किनेको।
उहाँसँग छुट्दाखेरि पनि उहाँले सबै दिनु पर्यो। अनि
मेरो पैसा पनि दिनु पऱ्यो, मोबाइलहरू सबै उसको मोबाइलमा प्रुफहरू छ, त्यो सबै त्यो त अब उसले डिलिट गरेको देखेको जति डिलिट गर्छ कि त मैले त्यो मोबाइल चाहिँ चाहियो।
टर्चर गर्नु भएन।
टर्चर गर्नु भएन। मेरो फोटोहरू
होइन फोनै लाँदा भइगयो नि मलाई त।
दुनियाँसँग
तपाईँ क्या इजिली भन्नुहुन्छ होइन?
अनि अब उसले अब त्यस्तै खोजिरहेको छ, मैले गरेको टर्चरको कुरा देखाउँछ भने बरु फोनै दिइपठायो भए त सकिएन।
ठिक छ बहिनी, के भन्नु?
अझै पनि यहाँ झापाको केटाहरूसँग फोटो जोडेर हालिदिएको छ। अनि अर्को उता पश्चिमको केटाको पनि नाङ्गो शरीर अनि उसको फोटो जोडेर हालिदिएको थियो।
त्यही
त्यो मलाई थियो प्रुफ थियो, म आउँछु उयसमा साइबर केसमा अहिले चाहिँ त्यसमा दिनु भनेर आएको खास गरी, तर मोबाइलै धरपधुरुप पारिदियो। अब के गर्नु,
त्यहाँदेखि बरु उहीसँग बस्छु भन्ने हिसाबले आउनुभयो हो।
अब त्यही त भन्नु पऱ्यो नि। अब त्यही हिसाबले होइन, मेरो पैसा दे, त पनि तेरो जिन्दगी बिता, म पनि मेरो जिन्दगी म मजाले बिताउँछु भन्दाखेरि उसले मेरो पोस्ट गरिदिने, फेसबुकतिर खोलिदिने, मेरो फेसबुक खोलिदिने, मेरो नामबाट खोलिदिने, दुनियाँ केटासँग बोलिदिने, दुनियाँ फोटो लगाइदिने, त्यसो गर्ने गरेपछि बाध्यता।
अब तपाईँलाई उहाँबाट पनि छुटकारा चाहियो, उहाँ पहिला श्रीमानसँग त बस्नै नसक्ने है, उहाँले नस्वीकार्ने भन्नुभयो भने चाहिँ तपाईँ शान्तिले बाँच्न सक्नुहुन्छ तपाईँ नि?
सक्छु। उसले फोटो न,
यस्तो उर्वर जीवन छ हेर्नु, भर्खरै तपाईँको 25-26 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, जीवन लामो छ अझै।
उनीहरूको त हिसाब के छ नि, विदेश नजाऊ। म जान्छु विदेश, मैले अब कमाउनु थालेपछि मलाई पनि पैसा देख्नु पर्छ, मैले पनि केही न केही त उयो गर्नुपर्छ, मेरो पनि भविष्य गराउँछु, त्यतिकै त म हिँडाउँदिनँ। अब त मैले देखेँ भोगेँ, अब त्यस्तो हुँदैन नि त।
ट्रायल लाइफ पनि भयो, सेकेन्डसँग कस्तो हुन्छ ट्रायल पनि भयो।
भयो त्यो त 100मा धेरै पनि भोग्यो, कुटे पनि खायो, दोस्रो तेस्रो पनि कुटे खायो।
अब बिहे भनेपछि काबु
पहिलेको बुढोसँग बस्नु नसकेर आएको,
त्यसो पनि भन्नुहुन्छ?
अनि भनेकै विदेश नगई किन भने
ठिक छ। अब
त्यहाँदेखि दोस्रो बुढो पाउनलाई घरमा बत्ती बालिदिनु पऱ्यो, बाइक किनिदिनु पऱ्यो।
किन्दै गयो, देखेकै हो, समाजले देख्ने नै हो, दुनियाँले देख्ने हो, किन लोक्ने, किन छल्ने, किन लजाउने
मोहनलाई चाहिँ सुनको टुक्रै भएछ, सुनको अन्डा पार्ने कुखुरै भेटेको छैन भाइले।
पाएको छ।
भइरहेछ। क्या इजी बनिराख्नु भएको छ है इजीले।
अब देखिएकै त्यस्तो छ त, अनि अब इजी नै छ त, कुरै इजी भएपछि इजी तरिकाले नै भन्नु पऱ्यो नि।
तपाईँले त फोटो चाहिँ किन सार्वजनिक गर्नुहुन्थ्यो के?
त्यो मैले गरेको होइन क्या, उसले नै त्यो कतिजनासँग ऊ बोल्छ, कसलाई दिन्छ फोन, दुईवटा फोन चलाउँछ ऊ, मलाई के थाहा हो अब यो विषयमा।
तर अब त तपाईँ नै लाउँछ नि त।
अनि अब बुढो मै हो र मलाई नै देखाएको देखाइ गर्छ नि उसले, तर गर्ने अब कसले हो, अब देखाउने मलाई हो।
तपाईँ कानुनी दायरामा जस्तो अवस्थामा नै उभिन तयार हुनुहुन्छ नि।
उसले मलाई भन्छ अब बुढोलाई बाहेक मैले कसैलाई देखाएको छुइनँ, तैँले नै गरेको भन्ने उसको विषय यो कुराले गरेर मलाई गर्छ क्या खालि टर्चर।
हो नि,
फोटोहरू चाहिँ किन त्यसरी पब्लिक गरिदिनु भयो तपाईँ?
हो नि।
मैले गरेकै छुइनँ भनिरहेको छु सर।
पुरै चेकिङ हुन्छ मेरो मोबाइलको। म दुनियाँसँग अरे अरे यस्तो अरे उस्तो अरे, अलिकति लाज पनि हुनु त हो, छोरी मान्छे जति गल्ती भए पनि, गलत सही भए पनि गल्ती त छोरी मान्छे एउटा न एउटा गल्ती नै हुन्छ। म त अब गल्ती नै देखाउनु पऱ्यो नि, जे गरे पनि।
हुँदैन नि त, छोड्दै हुँदैन।
हो र?
अब प्रहरी सरहरू आउनुहुन्छ अनि मात्रै।
होइन, एकछिन यो चाहिँ रोक्दा चाहिँ हुन्थ्यो भन्नु पऱ्यो।
अब
बस्नु त यहीँ बसिराखेको नि, कहाँ
भाग्नै पाउँदैन यहाँनिर, कहाँ भोलि गएर अनि के के गर्छ गर्छ नि, भाग्नु पनि
किन भाग्नु अब गलत गरेपछि भाग्ने नै काम छैन, जहाँ भए पनि यहीँ नै बस्नुपर्ने हो, यहीँ ठाउँ नै हो, गरी खाने यही ठाउँ हो, किन भाग्ने?
गरी खानु पऱ्यो होइन।
मर्ने ठाउँमा मर्नै पर्छ।
आयो कुरा, अब गर्नु पऱ्यो, गरी खानु पऱ्यो होइन।
परिणाम जेसुकै होस् है।
त्यो त स्वाभाविकले अब गरी खानु पर्ने, तपाईँ पनि त यहाँ आउनुभएको होला।
अर्काको देशमा गएर गरी खानु मिल्दैन, त्यहाँ पनि कानुनमा चल्नुपर्छ।
छोरीले बुहारी ल्याएको थाहा छैन,
हजुर,
सोध्नु पर्दैन बाउ भएपछि
कसरी सोध्नु तैँले ल्याएको भन्नु कि भए पाहुनाको रूपमा आएको, त्यो तपाईँहरू आफै बुझ्नु त, त्यो पनि हुन्छ नि त।
कसको छोरी चेली ल्याएको के हो। अनि पाहुना चाहिँ एउटै कोठामा सुत्छ त।
खै।
कोही भन्नुहुन्छ बाबा? भाइ के छ अरू गुनासो केही पोख्नु छ श्रीमती पनि?
केही छ अरू?
छैन सर, अब त्यही हो, मैले अब जति छ त्यही हिसाबले दियोस्, अब त्यही हो, आफ्नो इच्छाले हुन्छ दियोस्, त्यही हो। अब गुनासो के पोख्नु
गुनासो पोख्ने ठाउँ नै छैन,
तर अब त्यो जग्गामा चाहिँ धेरै कोसिस लाग्छ खोज्नलाई, त्यति कि पच भइसक्यो त्यो थाहा छैन।
अब पच भओस् कि जे होस् कि, अब म त्यो त मलाई थाहा छैन नि त।
त्यसरी त भन्नु पाइएन नि।
त्यो त अब पच भए पनि मैले तिर्नै पर्ने हो। अहिले भनेको बित्तिकै म तिर्न सक्दिनँ। विदेश गएर बरु कागजपत्र बरु पुरै फाइन गरेर सही गरेर जान्छु, बरु म तिर्दिनु तयारी छु। अहिले नै भनेको जत्तिकै मैले ल्याउन पनि सक्दिनँ। म अहिले आएको छु, अब कसरी तिर्न सक्छु भने जस्तो अहिले
भाइ आउनु न, यहाँ आउन हुँदैन, यहाँ हुँदैन।
मान्छेले अहिले पैसा दिन त मान्दैनन् भने सयकडा 5 भन्छ, सयकडा 6 भन्छ भने कसरी सक्छु? म पनि एउटा छोरी मान्छे हो, पहिले त व्यवहार चलाएर बसेको। अब जुन जुन साथीहरूलाई मैले उसलाई पैसा दिएँ भन्दा त नदिएर अहिले बोल्दैन भने मैले ठुल्ठुलो व्यापार गरेर नि त्यत्रो घडेरी पास गरेर मैले पैसा आदि खोजेर पनि मैले गरेको। सक्छु, किन सक्दिनँ, सक्छु। तर किनभने म विदेश गएँ, अब अरू साथीभाइसँग कन्ट्याक्ट नभएपछि अहिले म अलिक गाह्रो छ कराउनु।
कमाउनु पर्यो तपाईँले दिनलाई पनि।
हो। म
त्यो जग्गा नि, जग्गा तपाईँले जग्गा चाहिँ राख्नु दिनुभएको त्यो मान्छेलाई?
राख्नु दिएको भन्दा उसकोमा नामसारी अनि पैसा
उसले नामसारी गरेर तपाईँबाट लग्यो, उसले ब्याङ्कमा राख्यो
ब्याङ्कमा होइन, ब्याङ्कमै भनौँ न अब यहीँ आएर बेलबारीमै पास गरिदिएको उसकै।
तपाईँले।
अनि जब मैले पैसा तिरिसकेँ, ब्याज पैसा सबै तिरेर अब कति छ भने
ए तपाईँले चाहिँ उसबाट ऋण लिनुभएको थियो
3.5 लाख लिएको। अब 3.5 लाख चाहिँ दिनु थियो उसलाई मैले।
उसलाई, अनि तपाईँले त्यस बापत जग्गा दिनुभयो, फिर्ती कागजहरू गर्नु भएन?
अनि जग्गा दिएँ। फिर्ती कागज माथि छ।
छ छन चाहिँ।
छ
ए अनि तपाईँले पैसा तिरिसक्नुभयो, अब जग्गा फिर्ता लिने बेला मान्छे छैन।
छैन।
ए त्यो त तपाईँ
छैन भन्दा पनि मसँग नम्बर थिएन, उसको पनि मोबाइल थियो, उसँग कन्ट्याक्ट भयो होला भनेर।
फिर्ता हुन्छ।
मसँग त कसरी हुने अब, सम्भवै छैन नि, कहाँ राखौँ के गरौँ, खोज्दा त भेटिएन। अब
होइन, नम्बर थियो क्या उसको मोबाइलमा होला, अब उसले लिइसक्यो होला।
तपाईँले घर त देख्नुहुन्छ नि, खोजी गर्दा भइहाल्छ।
देख्छु त्यो, मजाले देख्छु। त्यो केराबारीदेखि अलिक चोकबाट अलिक माथि उता छिर्नुपर्छ, त्यहाँ त्यही घरहरूलाई सोध्नुपर्छ।
जस पत्ता लाग्छ।
लाग्छ,
लाग्छ त्यो चाहिँ।
सहयोग गरौँला बहिनीलाई त्यसमा पनि।
यतिखेर तपाईँको नानीहरू ठुलो ठुलो हेरिरहेको छ, के भन्नुहुन्छ यहाँ?
अब के भन्नु,
नानीहरूलाई के सन्देश छ? त्यो बच्चाहरू हेर्नु त, त्यो दुधे बच्चाहरू ओठ निचोर्दाखेरि अझै दुध निस्किन्छ। त्यो बच्चाहरू कति राम्रा राम्रा छन्,
अब यस्तै भयो।
फोटो हेर्दै रुनु मन लाग्छ त्यो बच्चाहरू हेर्दाखेरि।
कलिलो उमेरमा बिहे गरियो, छोराछोरी भयो छिटै। बुद्धि नगर्ने, मैले छिटो बिहे नगर्नु रहेछ, पढ्नु रहेछ, त्यही हो।
अनि त्यो नै नानीहरूलाई के सन्देश दिनुहुन्छ यहाँबाट? नानीहरूलाई त तपाईँले त आमा भनेर त कहिले बिर्सिँदैन, किनभने तपाईँको 10 धारा दुध खुवाएको छ, खुवाउनु भएको छ, आफ्नो दुध खुवाएर उहाँ त्यो बच्चाहरूले पाल्नुभयो, हुर्काउनु भयो होइन।
नानीहरू के भन्नु, त्यो त दुध त जन्माएपछि त खुवाउनै पर्छ, हुर्काउनै पर्छ, बढाउनै पर्छ, पढाउनै पर्छ।
आफ्नो दुध चुसाएर चाहिँ अब त्यो बच्चाहरू ठुलो बनाउनु भएको छ।
त्यही पनि अब अहिलेसम्म मैले खर्च पठाइदिएको थिएँ नानीहरूलाई पनि। अब आफूले राखेको जस्तो त कहाँ हुन्छ, म पनि कमाउनु गएको थिएँ,
हो हो,
नानीहरूलाई अब जस्तै भए पनि, अब गल्ती भयो के भयो जे भयो भने आमाको कर्तव्य त तपाईँले भुल्नुहुन्न नि त होइन?
त्यो त भुल्दिनँ। जोसँग बसे पनि म खर्च त आज त पेल्छु नै नानी। मैले नानीहरू पाएको, मैले पनि कसरी भुल्न सक्छु।
भाइ नानी भेट्नु के लानु दिनु भएन भन्नुभयो, अब नानीहरू के गर्ने?
लानु दिनु भएन।
एउटा कुरा त्यहाँ छ,
म एकचोटि नानी लिन पनि गएको थिएँ होइन, नानी लिनु गएको थिएँ।
नानीहरूको इच्छा हो, जबरजस्ती छुटाउनु मिल्दैन।
जाँदाखेरि के भन्नुभयो भनेदेखि म नानीहरू लान्छु भन्दाखेरि उहाँको फुपूले चाहिँ के भन्नुभयो भने म दिँदिनँ नानीहरू, मेरो भतिजनीले यहाँ नानी छोडेर गएछ, हामीलाई जिम्मा ल्याएर गएछ, म नानीहरू दिँदिनँ,
अनि त्यही त हो नि।
नानीहरू भोलि
नानीहरू लान दिनु।
अब
बुवासँग जान्छु भन्यो भने दिनुहुन्छ जानु?
त्यहाँ गएर होइन, अब राम्रो पढाइ, अहिले पढाइ कस्तो छ नानीहरूको हेर्नु, सेकेन्ड छ, एउटा फर्स्ट छ।
अब यस्तो हुन्छ क्या नानीहरू त अब
जस्तै अवस्थामा भयो नानीहरूको चाहिँ दिमाग ट्यालेन्ट छ, कसैले टर्चर दिएको छैन।
उनीहरूको भविष्य सोच्नै पर्छ तपाईँहरूले, दुईजना नै सोच्नुपर्छ कि।
सोच्नै पर्छ।
अब यस्तो हुन्छ
नानीहरू अहिले फुपूसँग राखे पनि हो, लुगा नानीहरू हो, धुलो खेल्छ, कस्तो खेल्छ, हो फोहोर हुन्छ, तर त्यो नानीहरूलाई दिमागमा टर्चर चाहिँ कसैलाई पनि भएको छैन।
होइन, भोलि नै नानीहरूले बाबासँग जान्छु भन्यो भने तपाईँले जानु दिनुहुन्छ?
त्यो त अनि त्यहाँ गएर नानीहरूको पढाइ चाहिँ बिगार्नु भएन।
दिनुहुन्छ है। त्यो सानो सानो नानीहरूले त यता फर्किँदा आमा, यता फर्किँदा बाउ, तपाईँहरू दुईजनै खोज्छ नि त।
अब
त्यो चाहिँ उनीहरूको इच्छा पुरा नहुने रहेछ। अब
त्यही भनौँ न, इच्छा पुरा त नहुने भयो नि।
त्यो चाहिँ साह्रो पीडा लाग्ने कुरा
त्यस्तो गर्नाले किन जन्माउनु भयो कि?
बच्चा
अब जन्मिहाल्यो त जन्मायौँ त, कि त मैले सानै कलिलो उमेरमा बिहे नगर्नुपर्ने रहेछ। अब अहिले पो आयो त बुद्धि।
अब बच्चाहरू हेरिराख्नुहुन्छ, आमा उता फर्केर भन्नु आमालाई, आमा सब बच्चाहरू हेरिराख्नु भयो, यहीँबाट सन्देश दिनु बच्चा ती बच्चाहरूलाई। अब
के सन्देश दिनु, अब गएर भेटिहालिन्छ। अब उसले नानीहरूको
होइन, भोलि ठुलो भएर नानीहरूले सोच्ला, 20 वर्ष तपाईँको उमेरमा आउँदा नानीहरूले सोच्ला मेरो आमा कस्तो थियो, बुवाले के गरेछन् भन्ने कुराहरू पनि होला। अहिले पो सानो छ त, पछि बुझ्ने होला, तपाईँलाई पनि नराम्रो सोच्ला।
अब त्यो त त्यही हो नि, नानीहरूले त सोचिहाल्छ नि। जसको पनि त नानीहरूले मेरो बाबा मम्मी के भएर छुटेछ भने त जसको पनि त नानीहरूले सोचिहाल्छ के भएर छुटेछ, कि बुवाले नराम्रो गर्यो, कि बुवा मम्मी बिग्रेर हिँडेर यसरी भएको भने त त्यो त जसले पनि भन्छ। मेरै बाबाले अब दुइटा आमा ल्याएको, त्यो त जसले पनि भनिहाल्छ नि। कान्छी आमा लिएर गयो, हामीलाई हेरेन भने हामी नै भन्छौँ।
नानीहरूले भोलि मेरो आमाले छोडेर गयो भनेर त्यसै भनौँ न,
भनिहाल्छ नि, जसको नानीले पनि भन्छ। यो त अहिले
कर्मै यस्तो रहेछ जस्तो लाग्छ बुनु।
भन्नु न नानीहरूलाई के भन्नुहुन्छ?
नानीहरूलाई के भन्नु, अब गएर भेट्यो
राम्ररी बस्नु, म यस्तै भएँ भन्नुहुन्छ कि?
अब राम्ररी बस्नु। अब मेरो बुद्धि बिग्रिहाल्यो, अनि हेरेको छु नानीहरूलाई पनि। अब उनीहरूको पछि गएर आमाको चाहिँ माया पाउँदैन, त्यति नै हो।
त्यही चाहिँ पाउनुपर्ने, त्यही पाउँदैन है।
नदेख्नु देखिहालेको छ, सँगले बिग्रेको छुइनँ, ए राम्रो छु भनेर हिँड्नु भएन, देखेकै हो सारा संसारले।
तपाईँको जेठो छोरा कति वर्षको हुनुहुन्छ?
छोरा होइन नि, छोरी पो
छोरी
छोरी
छोरी जेठो,
8 वर्ष,
8 वर्षको हुनुहुन्छ। तपाईँ कति वर्षमा बिहे गर्नुभयो?
16 वर्ष कान्छी छ।
16 वर्षमा कान्छी छ। अबको 8 वर्षमा तपाईँको उमेरको हिसाबले ज्वाइँ पाउनुहुन्छ, तर तपाईँ आफै ज्वाइँ खोजेर हिँडिराख्नु भएको
त्यो त भने 100%। अहिलेको जमाना बुढेसकालको मान्छेहरू त डिभोर्स गरेर बिहे गर्छ भन्दा हामी त भर्खरको छौँ, कलिलै छौँ।
छ।
हिम्मत चाहिँ हार्नु भएन।
अब उहाँसँग नि बस्दिनँ भन्दै हुनुहुन्छ, अब उहाँले नराख्ने भनिराख्नुहुन्छ, अब विदेशमै बस्छु पनि भनिराख्नु भएको थियो अघि, होइन?
जान्छु, कमाउँछु,
कमाएर त्यो सम्पत्ति के गर्नुहुन्छ?
सम्पत्ति अब नानीहरूलाई गर्छु, म घर बनाउँछु, मेरो
नानीहरू त अब बाउको जिम्मामा जान्छ नि त, तपाईँहरू छुटिसकेपछि त
जबरजस्ती गरेर लानु पाइएन,
बाउसँग गए पनि तपाईँले आफ्नो कर्तव्य बोल्नुहुन्न।
बोल्दिनँ, त्यो त बोल्दै बोल्दै।
त्यो
तर नानीहरूले चाहिँ पछि गएर त्यो यस्तो तिमी अहिलेको जस्तै पढाइ हुनु पऱ्यो, त्यही हो।
जहाँ बसे पनि बाउ
जहाँ बस्यो नि अहिले त्यो भाइले उसले पढाइरहेछ, उसले हेरिदिइरहेको छ। अहिले नानीहरू त्यतिको पढाइ आउँदैन थियो, अहिले पढाइ राम्रो छ, धेरै सानोको झन् धेरै ट्यालेन्ट छ, फर्स्ट छ। अहिले तिनीहरूलाई केहीको टर्चर छैन, कसैले केही भनेको छैन, त्यो बाउ आमाको मात्रै माया नपुगेको त्यति नै छ।
त्यस्तो
त्योभन्दा ठुलो
माया चाहिँ
राम्रो छोरा
अरू टर्चर के हुन्छ र नानीहरूलाई?
हो।
त्योभन्दा ठुलो अरू टर्चर के हुन्छ?
ल ठिक छ नि त, लैजा, तर उनीहरूको विचार हो, जबरजस्ती लान्छु भनेर जबरजस्ती रुवाएर लानु भएन, त्यति नै हो, उनीहरूको खुसी हो।
यदि नानीहरूले फुपूकोमै बस्छु भने नि भेट्ने आउने वातावरण तपाईँहरूले बनाइदिनु पर्यो उहाँलाई।
हुन्छ,
अहिले नानी मदेखि नै पर पर भएको छ, बाबा आयो भने लुक्छन् उनीहरू नै।
ए हो
नानीहरू त्यस्तो बनाइसकेको छ।
कसले बनायो? मैले बनाएको हो?
नानीहरू म जाँदाखेरि नानीहरू पर पर भित्रबाट निस्किँदै निस्किँदैन, पर परै भएको छन्।
अजिर अजिर भइसक्यो
हजुर,
अब मसँग त पर भएको थियो, विदेशबाट आउँदा त म पर पर भएको थियो नि,
अस्ति म भेट्न गएको थिएँ, म त बाबा म जाँदिनँ, ममुले नजानु भनेको छ
हो।
त्यसो भन्छ नानी, छोरोले त्यसो भन्यो मलाई अस्ति,
भनेको छैन। मैले त भनेको छु, हो जाऊ, तिम्रो बाबा हो, बाबा हो, पछि गएर बाबा नै चाहिन्छ न, होइन त्यस्तो त भनेको छैन मैले, कसम
म त जाँदिनँ बाबा, मम्मीले नजानु भनेको छ भन्छ।
होइन, अब उहाँले स्वीकार्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ होला नि?
होइन नजाने, अब उसलाई पनि नराम्रो हुन्छ, नजाने, पछि गएर केही न केही झगडा परिहाल्छ। भन्नु त अब कलिलो उमेर छौँ, उसले के भन्छ अब ए यस्तो उस्तो भन् त त्यो भइहाल्छ, एउटा न एउटा कुरामा निक्लिहाल्छ। यत्रो देखेपछि यत्रो अब समय हामी विदेशमा गएर पनि अब मैले त हरेक कुराहरू भोगेर आएको छु, बुझेर आएको छु, ए फल्नु थोक त्यो भोग्नुभन्दा बरु म विदेश जान्छु, कमाउँछु, मेरो लाइफ बनाउँछु, नानीहरूको लाइफ बनाउँछु, त्यति नै हो।
फेरि त अनि विदेश त जानै भएको त नि, आज अर्कै घरमा देखियो त नि।
अब त्यो त अर्कै देखिन्छ नि, देख्नु त अब देखियो नि, अब त्यो करले थियो कि बाध्यताले थियो, त्यो त मेरो ठाउँमा छ। अब यहाँ देखाउँदा सुनाउँदा देखिने, कसैले पीडा गरिदिने पनि होइन, भोटिदिने पनि होइन। मैले पीडा गर्नुपर्ने, मैले नै निकाल्नु पर्ने हो, मैले नै बनाउनु पर्ने हो, दुःख गर्ने मैले नै हो, संसार देखाउने पनि मैले नै हो। कसैले आएर यहाँ देखाएर रोएर कराएरै मलाई यस्तो भयो उस्तो भयो देखाएर पनि कसैले दिने पनि होइन। मैले दुःख गर्ने हो, मैले नै देखाएर खाने हो।
त्यो हिम्मत भएको मान्छे आज यस्तो राम्रो श्रीमानले किन छोड्नुभयो त?
अब सानै
सम्झिनु त, त्यो पल सम्झिनु त तपाईँले माया लाग्छ लाग्दैन?
अब माया मात्रै लागेर के गर्नु, हामीलाई पनि पढेर पनि केही गर्नु छ, त्यो ठिकै छ। पढ्नु नदिए पनि मैले एउटा कटिङ सिके पनि मलाई कति ठुलो हुन्थ्यो होला, के हुन्थ्यो होला। पार्लर सिक्नु
तपाईँले जुन सिप सिक्छु भन्दाखेरि त्यो सिप सिक्नु पाउनु भएन, त्यसै रिसमा आज तपाईँले दोजा बनाउनु भयो जिन्दगीले।
अनि यहाँ सुन्नु, अलिकति राम्रो लाग्यो भने पेन लगायो भने कसलाई देखाउनु, यति राम्री भएर कसलाई हिँड्नु छ नि। हामीलाई पनि मन दुख्छ। कुर्ता सुरुवाल
अब उहाँ पनि त्यस्तो नगर्ने, अब उहाँले कसलाई देखाउनु छ र मैले पनि बिहे गरिसकेँ भन्ने हुन्थ्यो होला, त्यही भएर भन्नुभयो होला नि। त्यो त श्रीमानले त्यति त भन्छ नि बहिनी, पाउँदैन।
हो नि, मान्छेहरूको बुझ्ने मान्छे नि त्यस्तै मात्रै। मान्छेहरू विदेशमा बसे पनि यहाँ श्रीमानलाई र श्रीमतीलाई कति खुसी दिनेहरू ठाउँमा ठाउँ ठाउँमा छ। हामी पनि त्यो पनि देखेको छ नि।
भनेपछि तपाईँले ओपन ओपन लुगा लाउनु पर्यो।
त्यो चाहना थियो।
त्यो ओपन होइन हामीलाई पनि लाएर पछि उसले नभन्नु पर्यो क्या, किन भन्ने त, बुढाबुढीमै आरिस हुने हो त।
अनि
उसलाई मैले केही भन्दिनँ नि, मलाई चाहिँ किन आरिस भन्ने? मैले पनि लाउन खान पनि पाउँछु नि त, साथीले लाउँदाखेरि मलाई चाहिँ लाउन मन लाग्दैन, खान मन लाग्दैन,
लुगा लगाएको पनि आरोप हुन्थ्यो
किन हुँदैन? अहिले निकालेँ त मैले।
हो भाइ?
यस्तो हो सर, उसले चाहिँ पेनहरू लाउने होइन, मैले चाहिँ भन्थेँ अब गाउँघरमा बसेपछि होइन फल्नाको बुढीले त पेन लाएर हिँड्छ, अब गाउँ समाज त्यही त हुन्छ नि होइन, त्यस्तो नगर, बरु सिम्पल होइन, बरु साडी लगा, बरु कुर्ता लगा होइन, त्यस्तो लगा भन्दा होइन म लाउँछु भन्थ्यो। ठिक छ मैले लाउन नि दिएँ, त्यहाँदेखि दिएको हो सर।
ए दिनु भयो।
तर उसले अहिले जहिले ए लाउन दिएन भन्छ नि, तर ऊ त्यो गलत हो सर। मैले त्यो उसलाई एकचोटि भनेको हो, त्यहाँदेखि मैले लाउन दिएको हो।
ठिकै छ त, अब गलत थियो कि सही थियो त अब भगवान्ले देख्छ, भगवान्ले नै
उसलाई सोध्नुहोस् भने उसले झुट बोल्दैछ क्या, लाउन दिएको मैले।
लाउनु दिएको अरे त नि।
दिएको भन्नु पऱ्यो नि, अब दिएकै हो भन्नु।
अब सबै समाजले पनि देखेकै छ होइन, गाउँघरमा सबलाई सोद्धा पनि थाहा भइहाल्छ होइन,
अब समाज पनि अब ठिकै हो, नेपालको समाज भनेको त्यही हो, जति भटाए पनि उँभो गरे पनि त्यो घर पनि उचालिने होइन, थिचारिने होइन, जहाँको त्यहीँ बस्ने हो।
लाएको थियो थिएन भनेर।
मान्छेको एक मुठी चामल एक मुठी भात खाए पनि, एक माना भात खाए पनि त्यो मान्छेको कुरा पच्दै पच्दैन, त्यो थाहा भएकै कुरो हो। यो समाज नेपालको समाज भनेको यही ठाउँमै हो, त्यही हो।
भनेपछि तपाईँले के के कुरामा चाहिँ अब अन्तिममा पनि आइसकेको छौँ कि हामी, अब हामी सरहरू पनि आइपुग्नु आँट्यो होला, हामी अन्तिममा आइसकेको छौँ।
हजुर
तपाईँले अब अन्तिममा श्रीमानप्रति केही भन्नुपर्ने तपाईँको भित्र गुम्सेको कुराहरू के छ?
छैन, मलाई त केही गुन्जाइस पनि छैन। उसले राम्ररी बिताओस्, उसको जीवन राम्ररी राम्रो होस्, उसले राम्ररी गरी खाओस्, त्यति नै हो। राम्रो हुँदै जाओस्, त्यति नै।
बर्बाद त बनाइहाल्यो, राम्रो हुने ठाउँ कहाँ छ र?
के बर्बाद हुनु, मभन्दा हजारौँ पाइहाल्छ नि।
हेर्नु त सामाजिक रूपमा मानसिक रूपमा कस्तो एउटा
मानसिकमा त देखिहालिन्छ नि, देख्न त अब देखेर मात्रै भएर हुँदैन, त्यो पनि पीडाभित्र पनि केही न केही त हुन्छ नि त हाम्रो पनि।
तपाईँ के भन्नुहुन्छ?
म त सर अब के भन्नु, अब यही हो, अब सबै अब त्यही फिर्ता सिर्ता गरोस् होइन, ऊ पनि आफ्नो तरिकाले जियोस्, अब के भन्नु सर, त्यही नै भन्न चाहन्छु। अब यहाँ मिडियाहरूलाई नि अब सरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अब मैले धेरै अगाडिदेखि नै हजुरहरूलाई कन्ट्याक्ट गरेको थिएँ, हजुरहरू मार्फत अहिले भेट भयो होइन, भेटाइयो मेरो श्रीमतीलाई। म अब धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
आभारी हुनुहुन्छ।
हजुर
तपाईँको श्रीमती त यतिखेर मर्ने र मार्नेसम्मको धम्कीहरू पनि देखिरहेछ, तपाईँको आत्मामा त्यस्तो केही जागो केही छ त्यस्तो भने?
छैन
त्यस्तो छैन। माया लागेन?
मायाले के गर्नु सर, मायाले संसार थाम्दैन रहेछ सर। माया गर्नु नै यस्तो हुँदो रहेछ सर, मायाले मात्रै नहुँदो रहेछ, माया धेर भएर आएको भन्छ, अब के भन्ने सर, मायाले मात्रै अब सबै नचल्दो रहेछ, नचल्दो रहेछ सर।
मायाले मात्रै संसार नचल्दो रहेछ, हात्ती घोडा पनि चाहिँदो रहेछ।
हजुर
हो हो बहिनी,
हो सर,
हो,
मायाले मात्रै हुँदैन, हात्ती घोडा पनि चाहिन्छ होइन?
त्यो त चाहिन्छ नि।
गजब छ संसार।
गजबै छ त, आफै चलाउनु पर्ने, आफै खानुपर्ने, आफै हिँड्नुपर्ने, गजब त हुन्छ। आफै दुःख गर्ने छ, ला खा भनेर कसले दिने होइन। अहिले दुःख देखाएर ए फल त्यो त जसले पनि ताली पड्काउनु त जसले पनि भन्छ, तर गर्ने बेला आफूले दुःख गर्नुपर्ने छ। मरिमरि 15-16 घन्टा काम गर्नुपर्छ विदेशमा, जसले पनि ताली त पड्काइहाल्छ नि। सारा दुनियाँ यसरी मिडिया हिँडेकै छ, देखाएकै छ, बिग्रेकै छ, के भन्नु, त्यही हो।
आज तपाईँहरूको जोडीबाट यो कुरा पारित भयो कि मायाले मात्रै नहुने रहेछ।
नहुने रहेछ सर।
म भाइले सम्झ अब त आएँ, हामी अन्तिमतिर आइसकेका छौँ।
हजुर। अब
भिरको चिन्डो उधौँ भयो होइन।
हजुर।
हिजोसम्म दुवै हातमा लड्डु थियो।
हजुर। अहिले अब छैन।
अब तपाईँको श्रीमती मायाले मात्रै हुँदैन, हात्ती घोडा पनि चाहिन्छ भन्नु सम्भव छ तपाईँबाट?
हजुर। छैन, मसँग त सम्भवै छैन।
सम्भवै छैन। कसरी ल्याउनु भयो के तपाईँले?
खै कसरी आयो थाहा छैन।
महाजाल हान्नुभयो जस्तो छ
खै जालसाल पनि बोकिएको थियो
तपाईँको महाजाल, खतरा
होइन।
खतरा बल्छी हान्नुभयो जस्तो। तपाईँ के भन्नुहुन्छ? तपाईँको जार यहाँ हेर्नु, तपाईँको जुन श्रीमतीको श्रीमान यहीँ आउनुभएको छ, तपाईँको घरमा आउनुभएको छ, के भन्नुहुन्छ आज?
अब के भन्नु र, नगर्नु गल्ती गरियो, अब गल्ती गरेर यहाँसम्म आउनु पर्यो, दुःख दियौँ त्यही त।
के भन्नुहुन्छ श्रीमानलाई, उहाँको श्रीमानलाई दुःख दियौँ भन्नुहुन्छ?
हजुर।
अब आगामी दिनमा तपाईँहरूको मित्रता कस्तो रहन्छ?
अब
अहिले त जार जार हुनुहुन्छ, अब आगामी दिनमा मित्रता कस्तो रहन्छ?
खै कस्तो थाहा छैन त्यसमा।
दुइटैको। सैनोले के भन्नुहुन्छ अब भन्नु? यतिको त जार जार हुनुहुन्छ, अब भोलि गएर उहाँले उहाँको आफ्नो श्रीमती तपाईँको हातमा सुम्पिएर जाँदैछ,
अब त्यस पछाडि त खै अब के भन्नु,
उहाँले
कसैको पनि भएन, बहिनी नबसेपछि त कसैको पनि
अन्त केही त हुँदैन, सबै आफ्नो ठाउँमा।
अब भाइ ठाउँमा तपाईँ त फेरि चालु गर्नुहुन्छ होला नि त, फेरि कट्याएर पहिले कहाँ कुन चाहिँमा हालेको थिएँ भनेर सोध्दै सोध्दै निकालेर
हजुर होइन होइन, त्यस्तो होइन, हुँदैन,
हुँदैन? हाम्रो अगाडि मात्रै त्यसो भन्नुभएको होला।
होइन त्यस्तो होइन।
ठिक छ, हामी तपाईँहरूले गरेको विगतको कुराहरूलाई सबैले समेटेर हामीले जुन भिडियो निर्माण गरेको छौँ आज, अब यस पछाडि यहाँ बहिनी पनि उहाँसँग बस्दिनँ, तपाईँसँग बस्दिनँ भनिराख्नु भएको छ होइन।
हजुर
अब बहिनीले पनि अब मलाई यस्तो यस्तो गरौँ, ब्ल्याकमेल गरौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। त्यो त अब कति सत्य कति असत्य त जब कानुनको उसमा पुगिसकेपछि अनुसन्धानबाटै निस्किने कुरा हो होइन।
हजुर हजुर
त्यसमा तपाईँहरू भोग्न त्यहाँ तपाईँको दुईजनाको रिसिभी हुन्छ हुँदैन?
त्यस्तो हुँदैन,
तँलाई पक भन्ने हुन्छ हुँदैन?
त्यस्तो अब मैले किन भन्नु र, ममा चाहिँ त्यस्तो छैन, छैन, पक्का हो,
हो छैन? पक्का हो नि, धोका त हुन्न नि पछि।
हुँदैन हुँदैन।
तपाईँ के भन्नुहुन्छ?
म पनि अब के भन्छु, त्यस्तो केही हुँदैन सर होइन, राम्रोसँग दुईजना गरी खाउँ, त्यही सँगै बसौँ गरी खाउँ।
सँगै बस्नु,
अब यतै खुसी राखेर त ऊ पनि आएको हो होइन, खुसी भएरै आएको हो, राम्रोसँग गरी खाउँ, जिन्दगी राम्रोसँग चलोस्, अगाडि बढौँ, त्यही भन्न चाहन्छु।
हात्ती घोडा जेमा दिनुहुन्छ।
हजुर।
तपाईँ के भन्नुहुन्छ बहिनी?
अब म त के भन्नु,
दुइटै, अब दुईवटा श्रीमान छ तपाईँको, ल देब्रे दाइ नै छ तपाईँको श्रीमान।
देख्दालाई त दुइटै भन्नु पऱ्यो मनभित्र।
के भन्नुहुन्छ अब?
अब के भन्नु,
यो संसारमा यस्तो रमाइलो त कहाँ हुन्छ त होइन? जेठा श्रीमान यता, महिला श्रीमान यता होइन, अब भोलि गएर साइला श्रीमान, भोलि गएर काइला श्रीमान होइन, हुँदै जाला स्टेप बाई। भन्नु नसके
त्यो त भइहालेको पनि छ नि, कति छ नि त्यस्तो।
हो, त्यो भन्नु नसकेला होइन। तर यतिखेर त दुईजना त छ नि, देब्रे दाइ नै श्रीमान छ, तपाईँ भन्नु के भन्नुहुन्छ ल दुइटैलाई समेटेर?
के भन्नु, राम्ररी गरी खा नि त्यही।
दुइटालाई राम्ररी गरेका हुन्, म चाहिँ लाग्यो भनेर बहिनीले त्यसो भन्दा
अब के भन्नु,
हो, दुइटैलाई राम्रोसँग गरी खाऊ। म त्यस
तर आइन्दादेखि मेरो पोस्ट चाहिँ उनीहरूको उयसमा नहुनु पनि नपरोस्, टिकटकमा जहाँ पनि मेरो फोटो चाहिँ पोस्ट नहोस्।
तपाईँको जीवनलाई टर्चर हुनु भएन।
म त मोबाइलै दिने भइसक्यो त।
तपाईँ एउटा मोबाइल दिइहाल्ने भन्नु,
अब अन्तिममा नि जस्तै हामीले मिडिया आयौँ, तपाईँहरूलाई हामीले हाम्रो कोसिस त तपाईँहरूलाई भेटाएर तपाईँहरूको समस्या समाधान गर्ने हो।
मोबाइल
हामीसँग केही गुनासो छ
छैन,
छैन त्यस्तो,
है? केही छ?
तपाईँहरूसँग किन गुनासो हुनु?
छैन छैन।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई सबैलाई।
हामीलाई भिडियो गरिदियो यस्तो त्यस्तो भन्ने त्यस्तो छ?
छैन, खुसी नै छु, किन दुखी हुनु हौ, खुसी ह्याप्पी।
खुसी हुनुहुन्छ नि
जीवनको एउटा काँडा निस्किँदैछ, उल्झनमा हुनुहुन्थ्यो।
म त एउटा मुलुक बसेर आएको मान्छे, खुसी नै छु।
सर? यता पनि मेरोमा हेर्नु माथिल्लोमा।
किन मर्ने थिएँ भने उहीँ हाम फालेर झुन्डेर आउँथ्यो होला।
अनि तपाईँ त बिचमा बालेको दियो पाउनुभयो नि त होइन?
हजुर,
बिचमा बालेको दियो पाउनुभयो नि त तपाईँ,
कतिवटामा त्यो परिन्छ, त्यो थाहा
बिचमा बालेको दियो अब यता पनि यता पनि उज्यालो दिनुभयो होइन? अब तपाईँ त्यो दियोले अझै जगजगाएर बाल्नुहुन्छ कि निभाएर जानुहुन्छ?
त्यो त मेरै ठाउँमा छ, मैले देखाएर खानु छ, गरेर खानु छ त मेरै ठाउँमा छ। मैले पनि व्यवहार नगरेर खाएको होइन, गरेर खाएकै हो।
हामीसँग केही गुनासो छैन नि,
छैन छैन, किन गुनासो हुनु तपाईँहरूसँग?
हाम्रो पनि शुभकामना छ तपाईँहरूको तिनैजनाको जीवन तपाईँले सोचे जस्तै होस् होइन।
तर अलग अलग भएर बिजोग भयो त
अलग अलग चाहिँ हुनुभयो तर पनि आफ्नो जीवन हो, हामीले चाहिँ त्यही भन्छौँ।
तर मेरै फोटो भए पनि, नाङ्गो शरीर भए पनि त्यो अरूसँग जोडेर हाल्नु चाहिँ मिल्दैन।
कसले हाल्नु भएन भन्नु?
उहाँले
यता फर्केर भन्नु उहाँलाई, उहाँ को हो तपाईँको?
उहाँ अब भनौँ न दोस्रो बुढै भनौँ न, अब सिन्दुर पोते त
दोस्रो बुढो।
हो,
गरेको छैन, अब त्यही त व्यवहारले।
संस्कारले नगरे पनि व्यवहारले भयो है।
त्यही भन्नुहुन्छ।
तर होइन, बस्न सक्थ्यो होला, तर उसको धेरै टर्चर हुन्छ।
होइन भयो त, अब बस्नु सक्दैन त, अब किन त्यो उयो गरिराख्नु त होइन।
फलो त
अब उसको इच्छा हो, बस्यो ठिक छ।
तर अझै पनि म बहिनी तपाईँले पनि सोधेँ क्या फेरि, म उसँग बस्नु सक्दिनँ, उसँग गर्नु सक्दिनँ भन्दा भन्दै पनि किन चाहिँ तपाईँ यहाँ उहाँकै कोठामा आएर बस्नुहुन्छ त?
अब
तपाईँ प्रहरीमा जान सक्नुहुन्छ होला, वार्डमा जानु सक्नुहुन्थ्यो होला, न्यायको ढोका र ढकढक गर्नु सक्नुहुन्थ्यो होला।
के कुराले गर्दा बहिनी रोइरहनु भएको छ कि?
तपाईँ के कुरामा चाहिँ तपाईँ झकझगाइराख्नु भएको छ क्या, किन झुकिराख्नु भएको छ
अब भएको प्रुफहरू पनि छैन, अब यता डिभोर्स पनि भएको थिएन, अनि अब त्यही टेन्सन भयो, धेरै लफडा भयो। अब कसैले सपोर्ट नदिएपछि म काका पनि बोल्नुहुन्न नि त, कोही पनि बोल्नुहुन्न मसँग, अनि त्यही भएर मैले कोसिस गर्न
परिवारले सबैले त्याग्यो तपाईँलाई?
त्यागेकै हो उसँग। अब उसँग बिहे नगर भन्छ उसलाई, उस भन्छ।
तपाईँको आफन्तले?
अब सबै त्याग्नै पर्ने बाध्यता छ।
माइतीहरूबाट नि एक्लो भइसक्नु भएको?
अब एक्लै त भन्नु न, अब कसैले सपोर्ट नदिएपछि भएकै भनौँ न। अब निनीहरूलाई त थाहा छ, थाहा भएकै हो, सबैलाई थाहा भएकै हो, तर त्योसँग बिहे नगर, विदेश जा छिटो छिटो गरेर भन्छ। अब
त्यसो भन्दा भन्दा पनि तिमी चाहिँ यहाँ आएको होइन?
अलिक गफ गरौँ त भन्नु, अनि त्यहाँदेखि
तिमी आएको मेरो समाको गर्दा त आएको नि,
भन्नु भाइ तपाईँको अब के छ अब भन्नु यता, एकदम निर्धक्क भएर बस्न।
मेरो त केही छैन, म होइन, मेरो त केही पनि छैन। अब उसले जे चाहन्छ त्यही हो। अब ऊ बस्छु भन्यो भने ठिकै छ, मैले ल्याएकै हो, म राख्छु। अब ऊ बस्दिनँ, ऊ आफ्नो तरिकाले ऊ जान्छ भने त्यसमा पनि म खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
एक्लो जीवन त गाह्रो छ बहिनी,
एक्लो ए विदेशमा गएर त्यत्रो कमाएर आइयो भने त, भोगेर आइयो भने त कसैको छ नि, ऊ बाइक छ, सम्म हुँदैछ उसको रिन्तीले।
खोइ त्यो पैसा कहाँ छ अनि? अब यहाँदेखि गएर फेरि भाइ जस्तो अर्को फेरि जम्बो होला नि त,
त्यो त मेरो मनमा छ नि त, मैले राख्ने
त्यो त अब उसकै ठाउँमा होला।
होइन?
ठाउँ कहाँ राख्नुपर्ने, कुन ठाउँमा राख्ने त मलाई पनि थाहा छ नि, मलाई पनि केही उयो गर्नु पर्यो।
अब भाइले भाइको घर बनाइदियो, बाइक किनिदियो होइन, हात्ती घोडा सबै दियो। अब त्यहाँदेखि फेरि जाँदैछौ, पैसा कमाउँछु भन्छौ, त्यस पछाडि फेरि अर्कैसँग होला, तेस्रो नम्बर होला, भाइले फेरि खोज्दै आउँछ होला,
फेरि यस्तै हुन्छ होला बहिनी।
त्यो त त्यही ठाउँमा छ नि,
मैले त अब कहाँ यहीँ सकिएन, अब खोज्न नपाउने, मैले केही गर्नु नपाउने भने जस्तो यहाँ सकेपछि सकिएन र।
यहाँ आउँछ नि त भाइसँग।
हामीलाई पनि
यहाँ सुन, पहिले भाइसँग 21 दिन बसेर भाइले फेरि वापस लानुभयो, फेरि जोडिनु भयो नि त तपाईँ, के भयो?
अब उसैले फोन गरेर आइज लिनु भनेर म गएँ।
अब फेरि अब त्यतिखेर पनि फेरि बोलायो भने तपाईँ त जानुहुन्छ?
जाँदिनँ अब त, अब जाँदिनँ।
किन?
अब यत्रो भइसकेपछि कसरी जाने? यत्रो हुँदाखेरि ऊ बस्यो भने ठिकै छ, अब बस्दैन भनिसकेपछि त फेरि पटक पटक यो जोडाउने।
हात टाउकोमा राखेर भन्नुहुन्छ हो? लु भन्नु त, टाउकोमा हात राखेर
होइन, त्यति साह्रो नगर्नु,
माया रहेछ भनेपछि
माया त भइहाल्छ नि।
टाउकोमा राख्नु सक्नुहुन्न। बहिनी के भन्नुहुन्छ, टाउकोमा हात राखेर भन्नु सक्नुहुन्छ म दुईजनासँगै बस्दिनँ भनेर?
सक्दैन।
किन भन्न सकिँदैन?
लु भन्नु त एकचोटि।
दिनको दिन टर्चर गरेर चाहिँ लु बस्न सक्दिनँ, दुइटै हातले बस्न सक्दिनँ।
ल दुइटै हात, दुइटै हात, दुइटै हात, ल बस्नु सक्नुहुन्न।
किन मान्छेको पीडाभित्र कसले देख्न सक्छ? सक्दैन नि। जे छ मेरो मनमा छ नि त, पीडा भनेको छ, दुःख भनेको पनि मेरै छ नि। कति टर्चर हुन्छ भने त कसलाई थाहा छ? त्यस्तो पोस्ट गरिदिन्छ। अहिले छ होला त्यो झापा केटा यसरी जोडेर हालिदिएको छ, त्यो जस्तोको तस्तै, कसलाई थाहा हुँदैन। अनि त्यस्तो त्यस्तो कुटाइ खाइ खाइ भकी कोठामा थुनेर कसैले नथाहा पाउने गरी, अनि चिच्याउँदा पनि
भित्र शरीर, भित्र अङ्गहरू सबै देखेको छ,
मुख थुनिदिन्छ,
घाँटी न्याकेर अनि उदी मुन्टो पारेर भक्की भक विदेशबाट आएको चोटै चोट बोकेर जा भनेर पठाएको। टर्चर दिएको त मलाई थाहा छ नि, उसको बेहोरा त मलाई थाहा छ नि, तपाईँलाई थाहा हुन्छ? थाहा हुँदैन नि, कसैलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ।
भोगिसक्नुभयो छोटो समयमा। अनि म बहिनी जस्तो तपाईँ अघि रुनुहुन्छ नि, भित्र मनमा के चाहिँ त्यस्तो पीडा छ, खोल्न मिल्छ?
खोल्नै सक्नु भएन क्या मेन त।
छ जे छ। अब यहाँ पीडा जति पोखाए पनि त्यही हो, पीडा पनि
श्रीमानबाट कि तपाईँको जेठा श्रीमानबाट कि?
उस
मबाट छ नि भन के छ?
यहीँ हुनुहुन्छ, उहाँ छ भने उहाँबाट भन्नु, यता छ भने यता भन्नु, दुईजनै छ, समाज छ
होइन।
कसैको त्यो मुख हेरा हेरै छैन क्या, बलाङ बुलुङ भन्ने हो क्या, चाहे मनमा लागेको कुराहरू।
यहाँ। यहाँ भन्नु ल।
अब नहुनु भइसकेको छ त किन अब त्यो कसैको मुख हेर्ने कुरै छैन नि त।
उता सञ्जित भाइसँग केही छ?
छैन सर, मेरो त त्यही हो।
होइन, उहाँलाई चाहिँ गुनासो केही?
छैन छैन, गुनासो के गर्नु सर होइन, आफूले
तपाईँ
माफ दिएकै हो होइन,
दिएकै हो, पहिले पनि गरेकै हो होइन, माया गरेकै हो, त्यही हो।
माया गरेकै हो, मायाले संसार नथामेर यो भयो।
अब त्यही त
अब बहिनी भन्नु न, केहीबाट चाहिँ तपाईँकोमा यो छ क्या, तपाईँ पटक पटक पल पल रोइराख्नु भएको छ क्या, कि नाटक त गर्नुभएको होइन नि?
अब नाटक कसैले गर्छ, तर उसले धेरै पीडा दिने हो।
मैले केही गुमाउँदैछु भन्ने जस्तो लागेको छैन?
अब गुमाउँदैछु त, अब नानीहरू गुमाउँदैछु, एउटा अब परिवारले पनि टर्चर दिइरहेको
नानीहरू गुमाउँदै हुनुहुन्छ। श्रीमान त
श्रीमान त अब अर्को पाइहालिन्छ नि सर, किन त्यो टेन्सनै भएन नि।
श्रीमान त अब छ, अब बे नगर विदेश जा तेरो लाइफ बना।
माइतीले कहिले तपाईँको नराम्रो सोच्दैन, हाम्रो चेलीले सुखै पाओस् राम्रै होस् भन्ने चाहन्छन्। तपाईँले यसरी बिहे गर्दै हिँडेको हिँडै गरेर चाहिँ नहिँड भने होला।
माइतीबाट चाहिँ यस्तो भन्नुभएको छ, यो केटासँग नबस, तर अब काका बोल्नुहुन्न उसकै बारेबाट अब
काका भनेको हाम्रो प्रेम याखा
प्रेम काका अब टर्चर हुन्छ। अनि अब
होइन, काकासँग पनि गुनासो नगर्नु, काकाले पनि माया गर्नुहुन्छ, आफ्नो सन्तानमा माया लागिहाल्छ नि सर होइन। ल सर,
के भन्नु, तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
हामीसँग केही गुनासो छ भने भन्नु है।
छैन।